यसैबीच केही दिन अघि आएको ठूलो वर्षासहितको हावाहुरीले झापामा पनि 3 जनाको ज्यान जानुको साथै ठूलो मात्रामा कृषि बालीमा क्षति पुगेको छ। विपत्तिमा परेका पीडित किसानहरूले दैनिकी सञ्चालनका लागि पनि कठिन भएको बताउँदै सरकारसँग छिटो राहतको माग गरेका छन्।
गत फागुन 28 गतेको वर्षासहित आएको हावाहुरीले हल्दीबारी गाउँपालिकामा एकैसाथ शोक र पीडा छोडेर गएको छ। घरछेउमा रहेको आँपको रुख ढल्दा 16 वर्षीय हल्दीबारी 2 निवासी आरती राजवंशी सहित जिल्लामा 3 जनाको ज्यान गयो। एकाएक आएको प्राकृतिक विपत्तिले मानव जीवन मात्र होइन, किसानहरूको मेहनतले हुर्काएका बाली बिरुवालाई समेत ठूलो क्षति पुर्याएको छ। हावाहुरीले मकै, फापर, कोलाको बोट सहित फलफुलका बोट बिरुवामा क्षति पुर्याएको छ। औषधिजन्य बोट बिरुवा समेत लडाएर लाखौं रुपैयाँ बराबरको क्षति पुर्याएको छ। विपत्तिको पीडामा रहेका किसानहरूले न त पालिकाबाट न त जिल्ला स्थित कृषि ज्ञान केन्द्रबाट कुनै अनुगमन चासो नदिएको किसान नवीन थापा मगरको गुनासो छ।
न गाउँपालिकाबाट केही आएको छ हेर्नलाई, न केही छ। अब लगानी थुप्रो भएको छ, सबै मकै लडाएको छ हावापानीले। अब के गर्ने, अब सरकारले अब यसो अब हामी किसानहरूलाई के अलिकति हेर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो अब किसानहरूको माग हो।
किसान दिपेन्द्र कार्की विभिन्न समयमा किसानलाई सहयोग गर्ने भन्दै ल्याइने योजना धेरैजसो लोकप्रियता कमाउने र नारामै सीमित हुने गरेको बुझाइ छ। वास्तविक किसानलाई सङ्कटको घडीमा सहयोग नपुग्दा धेरै किसान निराश हुँदै वर्षेनी वैदेशिक रोजगारीतर्फ जान बाध्य भएको भनाइ छ।
यहाँ आएर सर्वेयरले हेरिसकेपछि पनि अब त्यसपछिका डकुमेन्टेसन पुर्याउन मान्छे, सामान्य मान्छेले त्यो डकुमेन्टेसन पुर्याउनै सक्दैन। यो किनेकादेखिको बिलहरू, भरपाईहरू अरे के के, यो अडिट अरे, दुनियाँ तपाईँको फाइनेन्सियल रिपोर्ट अरे, यी सबै कुरा जुटाउन सामान्य किसानहरूले सक्दैन, गाह्रो हुन्छ, सके पनि खर्चिलो हुन्छ।
ए सबैभन्दा कपालमा तेल लगाए भन्दा बढी नै लिपेर भुइँमा लडाएको थियो। यसलाई लागेको खर्च अब उठ्नलाई त गाह्रै छ।
किसानहरूले लगाएको बालीमा भएको क्षति विवरण यकिन गरिकन तत्काल राहत कोषको व्यवस्था गर्नुपर्ने किसानहरूको माग रहेको छ। झापाको हल्दीबारीबाट इन्द्रजित मुखिया, PSBN नेपाल टेलिभिजन, झापा।
यसै सन्दर्भमा हावाहुरीले पारेको क्षति र यसबाट बच्न के गर्नु पर्ला भनेर आज हामीले नागरिकहरूलाई त्यहाँका सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
किसानलाई भवितव्य परेको बेला, प्राकृतिक प्रकोप परेको बेला चाहिँ एउटा बेग्लै कुनै यस्तो कोष खडा गरेर यो सरकारले तुरन्त राहत दिने काम गर्न सक्यो भने मात्रै किसानहरू चाहिँ यो पेसामा अझै लाग्दै जान्छन्, होइन भने यो पेसा अझै छोड्दै छोड्दै मान्छे विदेशिने चाहिँ लहर बढ्दै जान्छ।
हामीलाई अब क्षतिपूर्ति आएर हेरिदिनु भयो भने झन् राम्रो हुन्छ। त्यसमा केही अब आय स्रोत भए आउँछ भने, राहत आउँछ भने दिएदेखि हुन्थ्यो। अब बाख्रा बस्तुका लागि भने, अब मान्छेका लागि भने अब गरेको हुन्छ दुःख। अब।
यति लगानी लगाएर गरिएको छ यो खेती, अब हेर्नु न लडेर यस्तो छ। सरकारले अहिलेसम्म केही न गाउँपालिकाबाट केही आएको छ हेर्नलाई, न केही छ। अब लगानी थुप्रो भएको छ, सबै मकै लडाएको छ हावापानीले। अब के गर्ने, अब सरकारले अब यसो अब हामी किसानहरूलाई के अलिकति हेर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो अब किसानहरूको माग हो।